What is your name?
Shuchi.
Suiji?
Yeah.
Yeah.
Mummy हजुर कहाँ हुनुहुन्छ त्यहीँबाट हेर्नु होला। म यस्तो पुलमा चढेछु।
Hello and namaste, welcome to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। It's me 2MB vlog. अब चाहिँ म मुरमा जाँदैछु, किनभने चाहिँ मुरमा चाहिँ प्रेमले मलाई कुर्दैछ अरे। म चाहिँ प्रेमलाई ड्रप गर्नुपर्छ, ड्रप गरेपछि प्रेमलाई घर लानुपर्छ, अनि प्रेमलाई घर पुऱ्याएपछि म चाहिँ चिरुको भिरमा जानुपर्ने हुन्छ। सायद प्रेमले चाहिँ मलाई कुर्दै होला। यो चाहिँ हाम्रो स्याङ्जा वालिङको रमाइलो ठाउँ मुर भन्छ यसलाई। मेरो साथी चाहिँ यहीँ बस्छु भन्थ्यो, अब छ कि नै हेर्नुपर्छ। खै त प्रेम, खै त प्रेम, कहाँ तल? प्रेमले चाहिँ मलाई बोलाएर मेरो घरतिर आएछ। म भने साथीको घरमा छ भनेर प्रेमलाई लिन जाँदै थिएँ, तर प्रेम चाहिँ अर्को साथीको बाइकमा मेरो घर आएछ, अनि म फेरि अर्को साथीको घर गएछ। जस्तै ऊ यता जाने म उता जाने भएछ। अब चाहिँ प्रेमलाई घर छोडेर हामी चाहिँ चिउरीको भिरतिर जानुपर्ने हुन्छ। माथि बादलहरू एकदम दामी देखिरहेछ, सिनहरू पनि दामी देखिरहेछ आकाशमा। अरूभन्दा हामी चाहिँ चिउरीको भिरमा जानुपर्ने हुन्छ। पहिला सुरु चाहिँ हामी प्रेमलाई घर पुऱ्याउनु पर्ने हुन्छ। पछाडि चाहिँ प्रेम बसेछ, त्यहाँ स्याडोमा देख्न सक्नुहुन्छ। पछाडि क्यामेरा गर्न त मिलेन, तर स्याडोमा देख्नु भयो होला। अहिलेको बाटो चाहिँ बवालै छ के, वालिङदेखि बुटवल जान्छ अहिलेको बाटो बवालै छ के। त्यही माथि आज चाहिँ मैले चाहिँ बाइक सर्भिसिङ गरेको, बवाल कुदेछ बवाल। अरूभन्दा चाहिँ जति बवाल कुदे नि हामी चाहिँ घुम्तीमा अलि सुस्तै हिँडिहाल्नुपर्छ। मैले चाहिँ आज ढिलो किन भ्लग सुरु गरेको भन्दाखेरि मेरो चाहिँ बाइक बिग्रेर मैले बिहानै सर्भिसिङ गर्न दिएको थिएँ, अनि बिहानै सर्भिसिङ गर्न दिएको थिएँ, तर दिउँसोसम्म नि भ्याएन। अनि म गएर सिधो गर्न पठाएर अनि बाइक सर्भिसिङ भयो। अनि बाइक सर्भिसिङ भएपछि बल्ल मेरो राइडको लागि बाइक तयार भयो। अहिले चाहिँ हामी मदी खोला आइसक्यौँ। ए चरै चरै मर्लास फेरि रातिको खाना बन्लास धन्दै धन्दै होइन, प्राइज जाँदाखेरि धन्दै मासु पनि पाकिसकेको। ओ त्यो मेरो चाहिँ साथीको भाइ पो रहेछ, साथी चाहिँ अहिले पोखरा साइड छ होला। र अब हामी चाहिँ जानुपर्ने हुन्छ। बवालै सिन छ कि अरूभन्दा आकाशमा चाहिँ बवाल सिन देखिएछ। यस्तो बाटोमा, यस्तो गाह्रो गाह्रो बाटोमा चाहिँ सबै ढलान गरेर एकदम राम्रो बनाइदिएछ। सो अहिले चाहिँ हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, किनकि यस्तो घुम्तीमा चाहिँ सानो सानो ढुङ्गाहरू भएको कारणले चाहिँ हामीलाई गुल्टाउन सक्छ। अब चाहिँ प्रेमलाई छोड्नलाई हामी माथितिर अफरोड जानुपर्छ। अब माथिमा पुग्दासम्म हाम्रो अफरोड।
टाटा बाई बाई, अच्छे से जाऊ।
हुन्छ, बाई।
यो चाहिँ मेरो साथीको गाउँबाट देखिने सिनहरू दामी छ, आकाश निलो। अहिले चाहिँ म चाहिँ प्रेमलाई छोडेर अब हामी चाहिँ चिउरीको भिरतिर जाँदैछौँ। अब अफरोड पनि सकियो, फाइनली हाम्रो राम्रै छ कि जो यस्तो दामी छ क्या। पुरै स्पिडमा हिँडौँ हिँडौँ जस्तो लाग्छ, तर स्पिडमा चाहिँ हिँड्नु हुँदैन। बाइक जानु अब फाइनली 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 guys, हामी चाहिँ चिउरीको भिर आइपुग्यौँ। हामी चाहिँ पुलमा जाँदैनौँ, हामी चाहिँ अहिले साइडमा जान्छौँ, साइड भ्यूमा मात्रै खिच्छौँ। हेर्नु सक्नुहुन्छ हाम्रो चिउरीको भिर तिर आउनुभयो भने हाम्रो चिउरीको भिर चाहिँ फोटो खिचेर जानु होला। त्यस्तो चिसो हावा चाहिँ यहाँ भन्नै सकिँदैन, कतिको रमाइलो भइरहेको भनेर। मनमा तर बुझ्न नसक्ने भएको सबैजनाहरू यहीँ आएर फोटो खिचेर जानुहुन्छ, तर हामी चाहिँ योभन्दा उता जाँदैनौँ। यो चाहिँ अब हाम्रो डेस्टिनेसन भनेको हाम्रो यहीँसम्म आएको। फाइनली हामी चाहिँ चिउरीको भिरमा आइसक्यौँ। पछाडि चाहिँ भान्जा छ। कस्तो लाखा भान्जा?
राम्रै लाग्छ।
राम्रो लाखा? पुलमा जाने कि नजाने?
जानु मन लाग्यो जानु त।
पुलमा जानु डर लाग्छ?
अलिअलि लाग्छ हल्लियो भने।
भान्जालाई चाहिँ डर लाग्छ अरे, मलाई नि डर लाग्छ, किनभने त्यो पुल चाहिँ एकदम लामो छ कि, हेर्नु त वहाँदेखि यस्तो लामो छ, यो चाहिँ धेरै लामो छ कि, त्यही भएर मलाई नि तल हेर्दा चाहिँ यस्तो डर लाग्छ। मेरो होस्टेलको केटाहरूले चाहिँ हाम्रो स्याङ्जामा घुम्न आउने भनिरहेको थियो। सुन केटाहरू, तिमीहरूलाई ल्याउने भनेको म यही चिउरीको पुल हो यी। सुने होस्टेलको केटाहरू, मेरो होस्टेलको केटाहरूले चाहिँ मलाई स्याङ्जा घुमाउनु लैजा भने, मेरो स्याङ्जा घुमाउने लाने ठाउँ पनि यही हो। केटाहरू हेरे, यही हो। तलतिर चाहिँ यस्तो भिड छ, यस्तो हरियो ह, यस्तो देख्दै डर लाग्दो ह।
पानी पनि अलिअलि हल्लियो रहेछ।
हामी चाहिँ अब यहाँ धेरै बेर बस्दैनौँ, किनभने अब आइसक्यौँ, अब जेसुकै भयो भने हामी चाहिँ अब पुलमा जानुपर्ने हुन्छ। पुलमा गइसकेपछि पारी गएर फोटो खिच्छौँ, अनि फोटो खिचेपछि हामी घर फर्किने हुन्छ। किनभने अब हामी चाहिँ, म चाहिँ बिहानैदेखि घर गएको छैन, सो त्यही कारणले चाहिँ मम्मीले मलाई कराउन पनि सक्नुहुन्छ। सो मलाई चाहिँ सायद कराउँदैन होला, एक्लो छोरो हो, माया गर्नुहुन्छ। अब भान्जा पुलमा जान कतिको कन्फिडेन्सले हौ?
छु कन्फिडेन्स अब पुल लगाएपछि मस्त होला।
मस्त होला। यस भान्जाको कन्फिडेन्स देख्दा चाहिँ मलाई नि आइरह होप।
बाई बाई फोटो खिचौँ।
अब जे जस्तो भयो भने अब पुलमा चाहिँ जानुपर्छ। यत्रो टाढा आइसकेपछि म चाहिँ पुलमा दुई तिनचोटि आइसकेँ, तर म चाहिँ पुलमा गएको छैन। पुलको त्यो टुप्पामा मात्रै बसेको, उता चाहिँ गएको छैन। सो आज चाहिँ भान्जासँग भ्लग बनाउँदै आज म चाहिँ पुलमा जानुपर्ने हुन्छ। सायद मेरो हात खुट्टा नै काप्छ होला, मलाई लास्टै डर लाग्छ। म फर्स्ट टाइम पुल तरेको भनेकै कुस्माको पुल हो, बन्जी जम्पिङ। सो त्यहाँ पनि लास्टै डर लागिसकेको थियो मलाई। त्यतिखेर चाहिँ म भ्लग सुरु गरेको थिएन। केही दिन भयो म भ्लग सुरु गरेको। आज चाहिँ भ्लग सुरु गर्दा चाहिँ म यो पुल तर्नुपर्ने हुन्छ। जसो तसो भयो भने म यो पुल चाहिँ तर्छु। बरु म घर जाँदिनँ, तर यो पुल चाहिँ म तरेरै छाड्छु, डर लाग्यो नि। चिउरीमा पनि खास भन्नुपर्दा चाहिँ यहाँ बन्जी जम्पिङको लागि बनाउन लागेको थियो अरे, तर यहाँको मान्छेहरूले दिएन अरे। अब चाहिँ हामीले बाइक पार्किङमा गरिसक्यौँ। अब पार्किङमा गरिसकेपछि हामी तलतिर जानुपर्ने हुन्छ। फाइनल्ली हाम्रो चाहिँ बाइक पार्किङ भयो। अब चाहिँ हामी जाँदैछौँ। सायद मलाई चाहिँ लास्टै डर लागिरहेको, किनकि यत्रो यत्रो लामो पुलमा म फर्स्ट टाइम भनौँ, फर्स्ट टाइम वा सेकेन्ड टाइम भनौँ, म पहिलो पुल चाहिँ म कुस्माको तरेको।
अब चाहिँ यो पुलमा कस्तो अनुभव हुन्छ म हजुरहरूलाई सेयर गर्नेछु। सो आज चाहिँ अब जसरी नै आइसक्यौँ, अब पुल तर्नुपर्ने हुन्छ। मेरो भान्जा चाहिँ यहाँ नडराइकन गइरह। भान्जा डर लागेन? जो भान्जालाई चाहिँ डर लागिरह अरे, म पनि डराइरहेको छु। के गर्नु अब मन हो, अब सबैको मन हो, मन डराइहाल्छ। सायद म बिचमा पुग्दासम्म सायद मेरो हात खुट्टा केही काप्न सक्छ, तर जे भयो नि अब जानुपर्ने हुन्छ। सायद यो ठाउँबाट नि राम्रै सिन देखिरह। त्यही पारीको गाउँ डरले होला मलाई त पसिना आइरह। अब जे भयो नि अब हामी चाहिँ आइपुग्यौँ। डराएर हुन्छ कि मन लाएर हुन्छ, अब जसरी भयो नि म पुल पारी चाहिँ तरेरै छाड्छु। कोही स्याङ्जा आउनुहुन्छ भने हाम्रो यो पुलमा चाहिँ आउनु होला, आफ्नो मन भए नि नभए नि पुल तरेर अनुभव गर्नु होला। भान्जा चाहिँ उहाँ दामी तरिकाले हिँडिरह, म चाहिँ यहाँ डरले हो कि मरले हो के हो के हो के भनौँ के भनौँ मुखमै आएन कि कुराहरू। सो हामी चाहिँ फाइनली अब बिचमै गएर भेटुन्छौँ। मेरो चाहिँ हात दुखेर मैले चाहिँ भान्जालाई हेलमेट दिएँ। भान्जालाई चाहिँ यस्तो क्याट क्याट देखिरहेको छ क्या। भान्जा यता हेर त, कस्तो अनुभव भइरह?
राम्रै
राम्रै? डर लागेन?
अलि अलि लाग्छ तर भेट्न आएको।
मम्मीले नि भिडियो हेर्दै होला, मम्मीलाई के भन्छौ? यता हेर त, मम्मीलाई के भन्छौ?
मम्मी हजुर कहाँ हुनुहुन्छ त्यो छिराउनु है।
यता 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 मतिर फर्केर अलि जोर बोल त।
मम्मी हजुर कहाँ हुनुहुन्छ त्यहीँबाट हेर्नु होला। म यस्तो पुलमा तरेछु।
यस्तो मामासँग रमाइलो गर्दैछु भन।
यस्तो दाइ सुबिन दाईसँग रमाइलो गर्दैछु। हेर्नु होला, सुबिन दाई आउनु भएको छ, त्यही भएर हो मैले अहिले रमाइलो गर्न पाएको।
भान्जाले चाहिँ सुमिन दाई आउनुभएको थियो, सुमिन दाईले घुमाउनु ल्याउनु भएको, रमाइलो भएको। मम्मी हजुर जहाँसुकै भयो नि हेरिदिनु होला भने भान्जाले चाहिँ। दिदी हजुरले चाहिँ हेर्न नबिर्सिनु, भान्जाले के भन्दैछ। भान्जाले चाहिँ मैले खुसी नै राखेको छु। म हुँदासम्म भान्जालाई केही टेन्सनै हुन दिन्न, हजुर ढुक्क भएर बस्नु। आज चाहिँ भान्जा र म चाहिँ यहाँ चिउरीको भिरमा ल्याएको। सायद भान्जा चाहिँ डराएन होला, भान्जाको रियाक्सन र हिँडाइ देख्दा चाहिँ डराएन, तर म चाहिँ तल हेरेँ होइन, मलाई चाहिँ लास्ट डर लाग्छ तल हेऱ्यो भने, त्यही कारणले म चाहिँ तल हेरेँ होइन। सकेसम्म म सिधै हेरेछु, किनभने झन् जति तल हेरेँ त्यति नै डर लाग्दो रहेछ। मैले चाहिँ पारी हेरेर हिँडेछु। उहाँ टिकटक लभरहरू त टिकटक बनाइरह, यस्तो बबाल सिन छ, यस्तो बबाल सिन छ यार। यस्तोमा नि कसरी पुल बनायो होला यार, सोच्दै डर लाग्दो यार पुल तर्दै यार। सायद मैले चाहिँ यो पुल बनाएको मैले टिकटकमा देखेको थिएँ। मेरो भान्जाको हिँडाइ चाहिँ बबालै हो कि किलरै हो कि किलरै। झन् ठुलो भएपछि चाहिँ मेरो भान्जाले चाहिँ केटीहरूलाई मार्छ, ह्यान्डसम छ के अरे चाहिँ भयो नि टिकटक बनाइरह, रियाक्सन चाहिँ बबाल दिइरह क्या हामीलाई। उहाँ चाहिँ टिकटक बनाइरह, उहाँ चाहिँ रियाक्सन चाहिँ बबाल छ क्या। जे भयो नि यसरी कान हालेर हिँड्दा चाहिँ हाम्रै वालिङको मान्छेहरू चाहिँ रियाक्सन चाहिँ बबाल छ क्या। ल हामी चाहिँ पुलमा बसेछौँ, पुल चाहिँ यस्तो हल्लिरह, भान्जा पनि डराइरह, म पनि डराइरहेको छु, त्यही कारणले बसिरहेको। उहाँ पुग्न चाहिँ हामी सकेको छैनौँ। भान्जा कस्तो भइरह?
हजुर डर लाग्छ मलाई त, हल्लिएको पनि छ, हल्लिएको पनि छ त्यो भएर।
डर लाख? ए हिरो मान्छे होइन? पुल हल्लेकै कारणले भान्जा चाहिँ डराइरहेको थियो। पुल हल्लिनुभन्दा अगाडि चाहिँ भान्जामा यस्तो कन्फिडेन्स थियो, अहिले चाहिँ पुल हल्लेको कारणले चाहिँ हामी यहाँ बसेछौँ। भान्जा पनि डराइरह। के भन्न चाहन्छ भान्जा?
जो पनि हामीलाई हेर्छ त्यो तिनीहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, फलो पनि गरिदिनु होला,
यता यता क्यामेरामा हेरेर भन त।
कमेन्ट पनि गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु।
म चाहिँ चिउरीको भिरमा आइसकेको थिएँ। हामी चाहिँ यहाँ चाइनाको, what is your name?
Xu Qi.
Suichi.
Yeah.
Yeah Suichi, welcome to Syangja, welcome to Syangja.
Santa.
Okay, thank you, thank you.
Oh, welcome.
A okay, have a nice journey.
Okay, bye bye. Oh, bye bye.
भान्जाले चाहिँ फोटोसोटो क्लिक गर्यो, मैले चाहिँ गरेन, किनभने मलाई चाहिँ लास्ट शर्म लाग्यो, त्यही कारणले म चाहिँ फोटो क्लिक गरेन। अब चाहिँ हामी चाहिँ पारी जानुपर्ने हुन्छ। यो चाहिँ अगाडि छ, म भने पछाडि छु। भान्जा अल्छी त हिँड न, हामी घर पनि जाने हो कि। भान्जा र म चाहिँ अब घरतिर लाग्दैछु। जे भयो भने चाइनाको मान्छेहरू चाहिँ नेपालमा घुम्न आउँछ, त्यही खुसी लाग्छ नेपालीहरूलाई। चाइनाको मान्छे उहाँ मात्रै पुल पारी जानुभएको, अरू सबै उही वारी नै हुनुहुन्थ्यो। मैले चाहिँ वारीको भ्लग बनाएन, मैले चाहिँ पारी गएको मात्र भ्लग बनाउँदैछु।
फाइनल्ली चाइनाको मान्छेसँग पनि भेट भयो, धेरै खुसी लाग्यो हाम्रो नेपालमा घुम्न आइदिएकोमा। जे भयो नि उहाँ चाहिँ डराउनु हुँदैन रहेछ पुल पारी जानलाई, अरू चाहिँ पुल पारी जानलाई डराउँदै थियो। पुल पारी आउनु भएकोलाई चाहिँ मैले हल्का रमाइलो गरिदिएँ। जे भयो भने अब मलाई नि इङ्ग्लिस त आउँदैन, त्यही पनि आफूलाई आएको जति त मैले उहाँलाई भने, फोटो पनि क्लिक लिएँ, रमाइलै भयो। भान्जाले पनि फोटोसोटो क्लिक गर्यो। भान्जा यता हेर त, चाइनाको मान्छेसँग फोटो खिच्दा कस्तो भयो?
हजुर। राम्रो भयो।
राम्रै भयो? डर लाग्थेन?
आफ्नो एरिया चाहिँ त्यही हो।
भान्जालाई पनि डर लागेन र, किनभने भान्जाको पनि आफ्नै एरिया अरे, होइन भान्जा? भान्जा र म चाहिँ अब कुन पहिला जाने भन्दैछौँ। पारी गएको बित्तिकै हामी चाहिँ फर्किन्छौँ। एकछिन, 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 म दौडिन्न, म दौडिन्न के, म दौडिन्न के, म सुस्तै सुस्तै आउँछु, मलाई डर लाग्छ। सो आजको भ्लग चाहिँ यति नै हुन्छ होला। म पनि लास्ट थाकिरहेको छु, पसिना नि आइरह।